नमस्कार दर्शकबिन, सम्पूर्ण दर्शक साथीहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। र तपाईहरुले अहिले यहाँ जङ्गलमा डडेलो लागिरहेको दृश्य देख्नुभएको छ र यो दृश्य आँधीखोला 1 पञ्चमूल स्याङ्जाको ढकालथोकको जङ्गलमा लागेको आगो हो र यो 2081 साल वैशाख 11 गतेको राति लागेको आगो हो र यसको सम्पूर्ण अगाडिको जानकारी मैले सामाजिक संसार युट्युब च्यानलमा दिइसकेको छु। त्यहाँ गएर तपाईहरुले सुरुको अवस्था हेर्न सक्नुहुन्छ भने यो मैले राति 9 बजेबाट 12-1 बजेसम्मको अपडेटलाई यसमा मैले फरवार्ड गरेर राखेको छु, कसरी जङ्गल जलिरहेको छ भन्ने कुराहरू। र मैले लगभग लगभग यसमा 1-2 घन्टाको भिडियोलाई सर्ट बनाएर सर हालेको छु। र हिजो अस्तिबाट यो आगो देखिएको जुन 9-10 गतेतिरबाट अलिअलि छेउछाउतिर देखिरहेको थियो, यसको विस्तृत कहाँबाट आगो लाग्यो, कसले लगायो भन्ने जानकारी चाहिँ मलाई आएको छैन। तर यसरी अहिले नेपालका अधिकांश ठाउँहरूमा, जङ्गलहरूमा, खरबारीहरूमा, भिरपाखाहरूमा विभिन्न ठाउँमा आगो लागि भइरहेको छ। र योभन्दा पहिला पनि हाम्रै यही गाउँमा सालगारी तल्लो सालगारी भेगमा ठुलो आगलागी भएको थियो भने आजभन्दा 2 दिन अगाडि थाउनुङ सिरिनडाँडातिरको साइडहरूमा पनि आगलागी निरन्तर रूपमा भएको थियो र प्रायःजसो आगलागी भइरहेको छ। तर यो जङ्गलमा मैले जान्ने भएबाट अहिलेसम्म पहिलोपटक आगलागी भएको छ र लगभग म चाहिँ अहिले 37-38 वर्षको भएँ, यो समयसम्म मलाई यहाँ आगलागी भएको जानकारी थिएन। यो जङ्गलमा चाहिँ अहिले पहिलोपटक चाहिँ आगलागी भएको छ र धेरैका खरबारीहरू, जङ्गलहरू, जडीबुटी यी हरेक कुराहरू जलिरहेका छन्। आगलागीले धेरै ठुलो क्षति बनाउँछ र अलिअलि पहराबाट ढुङ्गा तातेर पनि खस्ने क्रम जारी छ, आवाजहरू सुन्न सक्नुहुन्छ। र यसरी कयौँ जङ्गली जनावरको वासस्थान पनि यसरी मासिने गर्दछ र पछि गएर यस्तो डडेलो लाग्यो भने यस्तो भिरपाखाहरूमा आगो लाग्ने ठुलो र भिरपाखाहरूमा पहिरो जाने ठुलो सम्भावना हुन्छ र जसले गर्दाखेरि झन् गाउँलेहरूलाई जोखिम उत्पन्न हुन्छ। र तसर्थ पनि हामीले यदि चुरोट खाएका छौँ, चुरोट त्यसै फालेका छौँ अथवा हामीले कहीँ चाहिँ आफ्ना गाई गुरानहरू अलिकति चाहिँ खेतबारीहरू सफा गर्दैछौँ भिरपाखा भने त्यो आगोको सम्भावनालाई पुरै अध्ययन गरेर त्यो आगो अन्त फैलिन्छ कि फैलिन्न भन्ने कुराहरूलाई अध्ययन गर्नै पर्ने हुन्छ। गरियो भने धेरै ठुलो क्षतिबाट जोगिन्छ। र प्रायःजसो ठाउँहरूमा कस्तो भइराखेको छ भने भिरपाखामा आगो लाग्दा गाउँै डढेको अवस्था पनि छ। गाउँका घरहरू, गोठहरू सबै डढेर धेरै ठुलो मानवीय क्षति अनि तपाईँको चाहिँ नि पशुहरू, अब गोठे सबै चाहिँ सम्पत्ति नै जलेपछि सबै सिद्धियो। यस्ता घटनाहरू हाम्रै गाउँमा प्लस अरू ठाउँमा पनि हामीले देख्नमा आएको छ। र आगो, पानी, भिरपाखा यी चिजहरू भनेका काल हुन् र यिनलाई हामीले चलाउन जानियो भने यसबाट हामीले धेरै फाइदा लिन सकिन्छ र यसलाई हामीले चलाउन जानिएन, यसको दुरुपयोग भयो, मिस्टेक गयो भने यसले सखाप पार्छ, यसको अरू यसलाई कुनै हामीले छेक्न सकिँदैन। तर विदेशतिर अब तपाईँको चाहिँ बादलहरू आकाशमा छ भने चाहिँ तुरुन्त पानी पारेर निभाउन सकिने त्यस्तो प्रविधिहरू पनि अब आइरहेको छ। जस्तो अहिले दुबईमा पनि तपाईँको क्लाउड सिडिङ भनेको बादलमा पानीको बिउ छर्ने भनौँ न एउटा हिसाबले, त्यहाँ कुनै केमिकल छरेर अनि त्यसपछि त्यो पानीमा परिणत भएर त्यसपछि वर्षा हुने, बादल गइराखेको छ पानी बोकेको बादल भने त्यो बादल पानी बन्नको लागि पनि त्यसमा चाहिँ केही प्रक्रियाहरू हुन्छन्, त्यो प्रक्रियालाई कृत्रिम रूपमा पुरा गरेर वर्षा बनाएर त्यसरी हामीले कोही ठाउँमा आगो निभाउन सकिन्छ, कोही ठाउँको वातावरण सफा राख्न सकिन्छ। खासै त्यसमा खर्च पनि आउँदैन खासै, तर त्यो नेपाल सरकारले सोच्नुपर्ने हुन्छ। धेरैजसो देशहरूमा कृषिको लागि होस्, सिँचाइको लागि होस् अथवा वातावरण शुद्धताको लागि होस्, पानी बेला बेलामा अहिले धेरै ठाउँमा धेरै वर्ष अगाडिबाट नै कृत्रिम वर्षा भइरहेको छ। त्यो पनि हामीले गराउन सकिन्छ यस्तो आगो निभाउने क्रममा। जस्तो भिरपाखामा त मान्छे गएर निभाउन गाह्रो पनि हुन्छ, ढुङ्गा गुल्टेलान्, त्यहाँ चाहिँ मुढाहरू गुल्टेलान् होइन, अनि फेरि त्यहाँ चाहिँ आगोको राफले मान्छे नै लड्ला मर्ला, यी समस्याहरू हुन्छन्। र यसरी मैले फेरि पनि हजुरहरूलाई अपडेट गराएँ। यो हाम्रो आँधीखोला 1 स्याङ्जा जिल्लाको पञ्चमूल सिरवारी माजु भन्ज्याङ भन्ने जुन गाउँ छ राजस्वरा ढकालथोक, त्यसको ठ्याक्कै माथि देवीस्थानको जुन जङ्गल रहिरहेको र यसरी खरबारीहरूदेखि लिएर जङ्गलहरू सबै डढिरहेको छ। यसरी डढ्ने क्रममा लगभग तपाईँको चाहिँ आज मैले यो भिडियो राति रेकर्ड गरेँ र आज मैले बनाउँदैछु र मैले बिहान उठिसकेपछि फेरि त्यसको अपडेट हेरेर अब हामी निभाउन जानु पऱ्यो भनेपछि अनि तपाईँको तलपट्टिको भागमा हाम्रो साथीहरूले चाहिँ राति नै निभाइसक्नुभयो। बाटोमा बसेर भने माथिल्लो थोरै भागमा थोरै पुत्ताइरहेको थियो, त्यो पनि हाम्रो माथि साथीहरू बसेर निभाउनु भयो। म पनि जानको लागि रेडी भएको थिएँ। अनि त्यसपछि त्यहाँ फोनसोन हान्न खबर गर्दाखेरि अब निप्छ भन्ने सम्भावना भइसकेपछि म चाहिँ गइनँ। फेरि यस्तो आगो लाग्यो भने हामी सबै जुटेर निभाउनुपर्छ भन्दै अहिले मैले यो भिडियोलाई यहीँ टुङ्गाउँछु र तपाईँहरूले यो भिडियोमा गाउँमा कसरी आगो लाग्यो भन्ने कुरा देख्नुभयो र यो पछिसम्मको इतिहास हो, कसरी चाहिँ आगो लागेको थियो भनेर कति वर्षमा कहिले भन्ने पुस्ताहरूले पनि हेर्नेछन्। र यसरी चाहिँ हामीले आगलागीबाट चाहिँ एकदमै जोगिनुपर्छ। आगो लाग्यो र तपाईँको चाहिँ माथिपट्टि घर तलपट्टि जङ्गल भयो भने त धेरै चाहिँ नजिकै जङ्गलको नजिकै घर भयो भने लगभग तपाईँको आगोले टिपिहाल्छ, धेरै खतरा हुन्छ। त्यस कारणले हामीले घरहरू बनाउँदा पनि त्यो धेरै सोचेर चैत वैशाख भइसकेपछि त्यसका वरिपरिका घाँसहरू काट्ने, सुकेका चिजहरू धेरै नराख्ने, तलबाट आगो आउने सम्भावना कतिको छ, जुन बेला पनि लाग्न सक्छ, घर जलेपछि कहाँ बस्ने, यस्ता हरेक कुराहरूलाई पहिला नै हामीले विचार पुर्याउनु पर्ने रहेछ भन्ने अहिले पनि त्यो आफ्नै गाउँमा आगो लाग्दा मलाई चाहिँ त्यो दिमागमा आइरहेको छ र मैले यो सूचना पनि तपाईँहरूलाई सम्प्रेषण गरेँ। र हाम्रो च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला। तपाईँहरूले पनि भिडियो अन्तिमसम्म हेर्नुभयो, यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। Thank you so much.